नमस्ते, मेरो युट्युब च्यानलमा स्वागत छ मेरो दर्शकहरू, भगवान दर्शकहरूलाई। म धेरै दिनमा 5-6 महिनामा बल्ल अहिले आएछु। मैले यो टाउकोमा लाउने तेल बनाएको छु। मैले अहिले के को भन्नुहुन्छ भने यो कालो तिल, यो कालो तिल हो है, हामीले पूजा गर्ने तिल हो यो। और यो मुङ्ग्रेला नि भनिन्छ, करौजी नि भनिन्छ है। यो भयो। अनि यो अम्ला मैले यो कद्दुकस गरेको हो, यो के अरे कद्दुकसमा क्रस गरेको हो। यो अम्ला हो। यो अम्लाको यो फेरि यो तिलको पेस्ट हो। यो तिलको पेस्ट यो हो। मैले यो निचारेर पेस्ट बनाएर अनि जस्तो हामीले चटनी खाइन्छ त्यस्तो बनाएर फेरि मैले डबल त्रिबल कपडामा छानेको हो। अनि यो पनि पेस्ट बनाएको हो। यो पेस्ट बनाएर एकदम चटनीको माफिक पिनेर यो फेरि त्यस्तै गरेर मैले कपडामै छानेको हो। यो सबै यो बनाइसकेको चिजहरू हो। यो निचारेर एकदम निचारेर बडो दुःख हुँदो रहेछ। यो निचार्दाखेरि कपडामा हालेर एकदम निचारेर बनाएको। अनि यो सबै निचारेर मैले 2 किलो अम्ला लिएर बनाएको छु। यो हिजो मैले बनाएको, हिजो अब फेरि अर्कै तेलमा हालेर बनाउँला भनेर फेरि यहाँ राखेको छु। यहाँ पनि छ, यी यहाँ छ फेरि। यो तोरीको तेलमा बनाएको मैले, एकदम प्योर तोरीको तेलमा बनाएको छु मैले। र यो तेल त बनाएँ, के को लागि बनाएँ, कसरी बनाउनुहुन्छ भन्नुहुन्छ भने मैले खास गरेर अब हामी त अब अरू चिज लगाइन्न सुरुबाटै, त मैले कालो लगाउन नपरोस् भनेर यो तेल बनाएको छु। यो तेल पनि मैले तेल कसरी बनाएको छु भने यो कालो तिल, यो पूजा गर्ने तिल मैले लिएर म आफैले उहाँ कोलमा लाएर पिनेर, जहाँ पिन्नुहुन्छ, तोरी पिन्नुहुन्छ त्यहीँ गएर पिनेर ल्याएछु यो तेल। तिलको तेल, तोरीको तेल प्योर वहीँ कोलबाटै मैले फेरि तेल पनि 2 लिटर वहीँबाट ल्याएँ मैले। ल्याउँदाखेरि यहाँ मैले कति बनाएँ भने म आफैलाई 5-6 महिना भयो मैले यो कालो नहालेको। यो लगाएपछि धेरै कालो सेतो बाल उम्रिन्न, अनि फेरि कालो मेदी हाल्नु नपर्ने, बेला बेलामा चिलाउने, त्यही हुँदाखेरि मैले यो आफैले गरेको तेल हो। यो यसरी यहाँ हेर्नु होला, यो पकाएको 4 घन्टा पकाएको हो। यो 2 गिलास, यस्तै यही गिलासको 2 गिलास मैले यो रस हालेको छ यसमा। यही निचारेको, यिनीहरूै निचारेको 2 गिलास यो अम्लाको रस भयो। 2 गिलासै मैले तोरीको तेल हालेको छु है। तोरीको तेल 2 गिलास, 2 गिलास अम्ला और 2 गिलास यो तिलको तेल गरेर 6 गिलास हालेर मैले पकाएको। यो धिमे आँच गरेर 4 घन्टा मैले पकाएर यति राखेको छु होइन। त्यो पानी सुक्नु पर्यो, पानी उम्ल्यो होला भन्नु होला, त्यो एकैचोटि हालेर यस्तो गरेर मिलायो। अनि यो रस हालेर यो सबै थोक तेल हाल्नु पर्यो, तिलको तेल हाल्नु पर्यो। 2 गिलास तिलको तेल, 2 गिलास तोरीको तेल, 2 गिलास यो पानी हालेर यसो गरेर मोलेर अनि एकैचोटि अनि पकाएपछि पर्कँदा नि पर्कन्न, धिमे आँचमा चलाइराख्नुपर्छ। यस्तो गरेर बनाएँ। अब यो यसमा मिलाउने भनेको मैले बाहिरको चिज भनेको अब कसैको बाल रुखो हुन्छ र दिदीबहिनीहरूले नि हामीलाई पनि चाहियो बनाइदिनुहोस् न, हामीलाई पनि मेहन्दी हाल्नुपर्ने भन्नुहुन्छ। त्यही भएर मैले यो हाल्ने भनेको यो हो। यो भिटामिनको यो हालिदिन्छु मैले, यो तिनटै हालिदिन्छु। अब त्यो हालेर अब बाल मेरो असारमा हालेको मेहन्दी हो।
त्यहाँसम्म मैले बराबर हालेको थिएँ। पछि मलाई यो जानकारी भएपछि म आफै तेल पिनेर आफै घरेलु बनाएर यो लाउन लगाएपछि मलाई त्यो बाल फुल्ने, चिलाउने, बाल त मेरो त्यसै नै फुलेको थिएन, एउटा दुईवटा फुलेको थियो। र हजुरहरूलाई जुन तेलमा बनाउन मन लाग्यो नि, नरिवलको तेलमा बनाउन मन लाग्यो नि, बदामको तेलमा बनाउन मन लाग्यो भने नि, तोरीको तेल हजुरहरूले बनाए झन् बेस्ट राम्रो हो। त्यसरी बनाएर घरेलु दबाई बनाउनुहोस्, लगाउनुहोस्। यो बाल पनि कालोको कालै रहन्छ, फुल्दैन। और बाल पनि, बाल मेरो, म झुट बोल्दिनँ है, ढाँट्दिनँ। जुन तेल लगाउनुहुन्छ पहिला हामीले जो लगाइराखेको छ पछि लगाउँदाखेरि एक महिना अलिअलि झर्छ है, झरेर पनि यसरी आउँछ, फेरि जरैबाट झर्छ, फेरि आउँछ, जस्तोको तस्तै आउँछ। मेरो अहिले अब 5-6 महिनै भयो, मैले मेहन्दी हालेकी छैन, कालै छ मेरो बाल। र यो कालो गर्न र नचिलाओस्, अर्ग्यानिक बनाएर म आफैले आफ्नो बालमा लगाएको छु। नानी बाबुहरू त अब अचेल त अब तेल नलगाउने भयो, म आफै व्यक्तिगत बनाएर यस्तो लगाएको छु। हजुरहरूलाई के कस्तो लाग्छ यस्तो अब राम्रो तेल, अर्ग्यानिक तेल बनाएर आफूले गरेको चिज एकदम राम्रो लाग्छ भनेदेखि म अब सिसीमा हालिदिन्छु। सिसीमा हालेपछि अब मैले यो अब सबै दबाई पनि हालिदिएँ। अब यो कस्तो निक्ले रहेछ हेर्नु होला। मैले त अर्कै सिसीमा हालेर बनाएर लगाएको छु होइन। अब यसरी छानी छानी राख्नुपर्छ, डबल त्रिबल गरेर। यो तेल अब यस्तो बनेछ, यी हेर्नुहोस् यो तेल। अब यो लगाउने भनेको हामीले अब तेलै यही लगाउने हो, अरू तेल केही नै लगाउने होइन। यो यही लगाएर हल्का फुल्का यसरी लगाउने। यो लगाउँदाखेरि यस्तो गरेर जराहरूमा मोलिदिने, अनि त्यो टुप्पाहरूमा मोल्ने, यसरी मोल्ने, कपाल लिएर यस्तो गरेर दलिदिने। यो तेल लगाएपछि अर्को तेल लगाउनु भएन, कहीँ गएर अर्को तेल लगाउने त्यस्तो गर्नुभयो भने फेरि यसले काम गर्दैन है। यो अर्ग्यानिक तेल म आफैले बनाएको, मैले आफैले लगाएको छु। अब बल्ल दिदीबहिनीहरूले माग गर्नुभएको छ हामीलाई नि बनाइदिनुहोस् भनेर। अनि यो बनाएर घरमै घरेलु बनाउनुहोस्, केही छैन। अब अम्ला आउने समयमा अब जस्तो मौसममा अम्लाको मौसममा अम्ला लिएर 2 किलो अम्ला ल्याउनु भयो भने हजुरको 4 किलो 2 किलै तेलमा बनाइसक्नुहुन्छ। तोरीको तेलमा, नरिवलको तेलमा, के अरे बदामको तेलमा के लगाउनुहुन्छ त्यसै गरेर सिसी ल्याउनुहोस्। सिसी ल्याएर आफूलाई 6 महिना बनाउनु छ भने अब त्यो अर्को अर्को तेलको त्यही सिसीभरिको यसरी खनाउनुहोस्। 1 गिलास अम्ला हाल्नुहोस्, आधा गिलास तिलको तेल हाल्नुहोस्। अनि त्यसरी बनाएर मजाले पकाएर यो पानी पुरै सुक्नु पर्यो। यो जो अम्लाको पानी छ त्यो सबै सुक्नु पर्यो। त्यो सुकेपछि अनि बल्ल निकाल्ने हो तेलै तेल भएपछि। र के कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? धेरै भयो, हजुरहरूले नि बिर्सनु भयो, मैले नि बिर्सेँ। मलाई लाइक गरिदिनु, सपोर्ट गर्नु, बेल आइकन दबाइदिनु, कमेन्ट गर्नु सक्नुहुन्छ, नभुल्नु होला। हजुरको एक लाइकले म फेरि भिडियो बनाउने छु। फेरि फेरि बनाउँदा फेरि मैले कति हाल्नु पर्ने रहेछ, कस्तो गर्नु पर्ने रहेछ, मैले एकदम हजुरहरूलाई देखाउने छु।
धेरै धेरै माया गरिदिनु होला। धन्यवाद।